दिन अगाडि ऋषि धमलालाई फोन गरेर धम्काएका तपाईको भिडियो प्रमाण मसँग आइपुग्यो भनेका यी अर्का पत्रकार नरनाथ गौतम आज फेरि मिडियामा आएर यसो भन्दैछन्।
प्रश्न रूपमा मलाई सरासर हेर्नुहोस्, अब फसाइयो, हेर्नुहोस् फसाइदिए। फसाए कसरी भन्दाखेरि तपाईँको चाहिँ अब ऋषि धमलाजीको बारेमा बोल्नु पऱ्यो प्रष्ट रूपमा।
हजुर।
शर्मिला वाइबाले पनि भन्नुभयो मलाई खुट्टै ढोग्न आउनुभयो प्रष्ट रूपमा चाहिँ।
हजुर।
मनोज मानवको अफिसमा मलाई बोलाउनु भयो।
हजुर।
मनोज मानव भन्ने ती स्टार अनलाइनका संयोजक उहाँ पनि हुन्, उहाँ आफै सञ्चालक रहेछन्।
हजुर।
अनि मलाई अफिसमा बोलाए, हाम्रो बारेमा बोलिदिनु पऱ्यो, हाम्रो त्यो बोलिदिनु भयो भने बोलिदिएको बापत तपाईँलाई अलिकति पैसा पनि म व्यवस्थापन गरिदिन्छु भन्नु।
बारम्बार भिडियो प्रमाणको कुरा गर्दै पीडित शर्मिला वाइवालाई न्याय दिनु पर्यो, अब मैले के गरौँ भन्दै ऋषि धमलासँग कुरा गरेको भिडियो पनि 4-5 दिन अगाडि चर्चामा आएको नै थियो।
शर्मिला बहिनीको बारेमा अलिकति कुरा आएको छ, भिडियो रहेछ क्या हजुरको, एउटा हजुरको चाहिँ शर्मिला र तपाईँको रिलेसनको एउटा प्रस्ताव गरेको भिडियो रहेछ क्या।
तर अहिले फेरि यिनै पत्रकारले अन्तर्वार्तामा आएर यसो भनेका छन्।
चाहन्छन् टेलिभिजनका संयोजक अध्यक्षज्यूसँग चाहिँ छलफल भएको रहेछ क्या धमलाजीसँग।
ए, के विषय के थियो डिलको?
विषय चाहिँ के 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 यसो भिडियोहरू छ होइन, यो भिडियो उसले पैसा दिन्छ भने त्यो भिडियो हामी हाल्दैनौँ, होइन भने भिडियो आज हालेर सिधाइदिने भन्ने योजनामा लागेको थियो।
हजुर। हजुर।
ल ल ल ठिक छ, म हुन्छ हुन्छ भने मैले।
हजुर।
अनि मलाई कति आउँछ भने क्या मैले, हुन त अब मैले होइन मैले यस्तो जान आउनु पैसा चाहियो, घरदेखि आउनु पऱ्यो, भाडा छ, म त्यत्तिकै हिँड्नु त हो नि।
हजुर। ए, तपाईँ पनि बार्गेनिङमा सामेल हुनुभयो?
अनि मैले भने अनि यो बोलेको बाबत दुई तिन लाख रुपियाँ म हेरौँला, अनि 50-60 लाख उताबाट 50-60 लाख रुपियाँ पैसा आयो भने धमलाजीले दियो भने म त्यसमा पनि केही हेरौँला भन्नु उहाँहरूले।
हजुर।
के हो त यो विषयको वास्तविकता? कहिले कसलाई दोष लगाउने अनि कहिले कसलाई दोष लगाउने? यदि कोही पीडित छन् भने पीडितले न्याय पाउनुपर्छ र कोही दोषी छन् भने दोषीले सजाय पनि पक्कै पनि पाउनुपर्छ। यो न्याय र सजायको बीचमा हामी जस्ता जनतालाई फनफनी घुमाउनु त भएन नि।
धमलाजीलाई जस्तो पल्सालाई सिध्याउन खोजेको थिए, जस्तो सन्धि लामिछानेलाई सिध्याउन खोजेको थिए, त्यस्तै क्या एउटा टार्गेट बनाएको छन्, एउटा एकदम सुनियोजित ढङ्गले नियोजित ढङ्गले उहाँहरू चाहिँ लागि परेका छन् शर्मिला वाइबा र मनोज मानव होइन।
ए हजुर।
त्यो हुनाले प्रष्ट रूपमा उहाँहरू दुईजना हात धोएर लागेका छन्।
त्यो गफ चाहिँ तपाईँले सुन्नुभयो के? त्यो गफ त्यो त्यहाँ भएका कुराकानी चाहिँ अलिकति प्रष्टसँग भनिदिनुहोस् न।
सुने होइन स्वयं तपाईँको होइन भए मिटिङमा बोलाए भित्र चुकुल लगाएर मिटिङ गरे हो।